विराटनगरमा यसपटक करिब 3 किलोमिटरको क्षेत्रभित्र लाखौं रुपैया खर्च गरेर मण्डपहरु सजाइएका छन्। यी मण्डप बनाउन मात्र करिब 1 करोड खर्च लागेको आयोजकहरूले बताएका छन्। मण्डपहरूका लागि बिजुली, डेकोरेसन र माटोको मूर्ति बनाउन भारतको सिलगढी र कलकत्ताबाट कारिगरहरू झिकाइएका थिए। सप्तमीदेखि विजयादशमीसम्मका लागि मात्र स्थापना गरिने यस्ता मण्डपमा दर्शनार्थीको संख्या भन्दा अनुत्पादक खर्च बढी हुने गरेको गुनासो स्वयं भक्तजनहरूले गरेका छन्।
होइन, यो त एउटा दसैँको तिहार हो, नेपालीहरूको ठुलो महान चाडपर्व भएको हुनाले यो यसरी हामी यो लगानी गर्छौँ। र यो लगानी भनेको सबै उद्योगबाट र संस्थाहरूबाट अथवा व्यापारिक पसलहरूबाट हामी यो चन्दा सङ्कलन गरेर यो काम गर्छौँ। विराटनगरभरि लमसम यो भनौँ न एक दर्जन जति हुन्छ होला।
3-4 वर्ष अगाडिसम्म विराटनगरका 4 ठाउँमा मात्र ठूलो लगानीमा मण्डप बनाएर दुर्गा भवानीको पूजाआजा गरिँदै आएकोमा यस वर्ष यस्ता मण्डपहरू एक दर्जनभन्दा बढी पुगेका छन्।